बिचमा सिँढी छ।
वा
मलाई त्यस्तै लागिरहेको थियो। औ
हाम्रो यात्रा भनेको चाहिँ चम्पादेवीसम्मको हो होइन। अहिले ठ्याक्क हामी त्यो व्हाइट गुम्बाको व्हाइट हाउसको ठ्याक्क व्हाइट हाउसको स्ट्रेट लाइनमा छौँ।
व्हाइट हाउस हो, व्हाइट हाउस।
एल्टिट्युड सेम सेम छ भनेर अङ्ग्रेजी हो यार कटल।
But today we haven't got any खाजा घर। Haven't.
So let's look out होइन, अलिक भन न त्यो उसले जस्तो
तिमी भनिरहेछौ त।
म त भन्दैन।
ल
पनि ढलाल ठिक छ होइन?
होइन, पालै पालो गरौँ न नि।
त्यो डाँडा सही रहेछ।
त्यो माथि डाँडा ठिक छ, ठिक छ।
बोइल अन्डा रहेछ, ठिकै छ।
खाइदिनु त अन्डा देखेर
नसक्यो।
अघि भन्नुपर्छ, बनाउनु हुन्छ नि।
बिस्तारै गराउनुहुन्छ नि,
टाइट हुन्छ, ल खाइदिनु।
अम्लेट गराइदिनुहोस् ल।
अम्लेट्स this is the
ल
ए
chow
ल चेस है, ल
नजानु
सुरु है
चम्ची चेस, ल चेस चेस, ल चेस, ल सबैलाई पर परै चेस।
कुन चाउचाउ यो?
केटा, सुरु है।
देखाउन यार मेरो मुखाको
ल सेक्रेट
के खान्छौ डिडिसी?
कस्तो छ?
मिठो
स्वादिलो टेस्टी खाँदैछु भनौँ, अब
हो?
भोक लागेर नि।
खाइहाल्छु।
ठिक छ होइन। तर यो सुपले चाहिँ हामीलाई आज खानाको काम गर्ने हो होइन। अब आज हामी खाना खाइँदैन।
इङ्ग्लिस
ठिक छ।
त्यति यति भात हाल्नु, भात हाल्नु भनौँ न।
आइएल्स पढेको छैन यार।
ल ल ल खा।
ल्याइदिनु न।
भिडियोतिर
रोक न एकछिन।
खस्छ कि फेरि, खस्छ फेरि।
रोक्दै रोक्दिनँ म, खाने हो क्या।
कति
कहिले छ त्यो इक्जाम?
ल सेक्रेट कस्तो भइरहेछ त?
पर्सि?
रमाइलो भइरहेछ यार।
रमाइलो भइरहेछ
मेरो त हल्का खुट्टा दुख्न लाग्यो यार अहिले, किन किन के भयो यार मलाई एक्कासी।
हो र? एक्कासी बिरामी भइदिएर हो।
यता पनि हेर्न, किन त
खाजा कस्तो भयो त अनि? खाजा कस्तो रहेछ हो?
आज मिठो थियो यार, पछि अन्डा थपेपछि झन् मिठो भयो यार। यो
हल्लाएर गइदिउँ। म चढ्छु
कहाँ छ बाटो?
अलिकति चढ्न, यहाँ समात्नु आउँछ।
चढ न, समाधान ठाउँ भन्दा।
गोलो भिडियो खिचेरै बस्ने हो।
यहाँ तिन
पानीको फोका जस्तै
ल लागौँ।
नचाहँदा
थाकेको होइन यार।
बलेको बल्यो।
बाबु
सबजना सिँढीमा बस्छ।
सिँढीमा बसेर के गर्ने? गफ हान्ने हो। उकालो धेरै उकालो रहेछ यार, कडा उकालो।
तर यहाँ थोरै नजिकै हो क्या, माथि निस्किनु त आधी घन्टा निस्किन्छ
ठिक छ।
3 किलोमिटर त हो, 3000 मिटर।
है। सिँढी सकेपछि त फेरि बाटो यस्तो छैन नि त, पुरै पत्रेली छ, पत्रेली।
तेर्सोमा
पासै गरेको
सही हो।
गल्दैन
म झट्ट गल्दिनँ केटा।
म डायरी चल्यो यार।
लास्ट थाक्यो यार म यार, बाटो लास्टै उकालो।
जोडे बादल हो, एलर्जी हुन लाग्ला त फेरि दाउर खाइदिनु नि।
सेक्रेट
पसिना आइरहेछ।
लाली गुराँस यही है। Hello guys.
विवेक आउनु।
के भयो दाइ?
सक्दिनँ हिजो बिरामी भएको थिएँ, त्यही भएर हिँड्नै सकेन छोडेर डायरी भएर गाह्रो भयो
किन डायरिज भयो हो?
ल टेन्सन दाइ।
कट हान्थ्यो।
पुरै, ज्यानमा केही पावरै छैन।
विवेक दाइ किन थाकेर हो?
म डायरिज भएर सबै एनर्जी डायरिजमै गएर भ्रात्तै दिँदै।
यता नि ल्याऊ।
फाइनली यो उकालो कट्यो।
ए हुसेन डाँडा
हजुर दाइ,
यहाँ अब भ्लग बनायो।
दुईटा बाटो छ
टक्क हामी डाँडामा आइपुग्यौँ।
लेफ्ट राइट राइट, ए लेफ्ट साइड राइट साइड जानुपर्छ।
लगभग हाम्रो 2 किलोमिटर चाहिँ हामी हिँडिसक्यौँ। अब
कता अब?
यो बाटो चाहिँ आउने ट्रेकिङमा आउने बाटो होइन भाइ, फर्पिङदेखि आउने बाटो यो चाहिँ।
1 किलोमिटर बाँकी छ। सल्लै सल्लाहको झारी छ।
वाउ,
वाउ
ल ल यस्तो हिँड्दै गरेको भनौँ न।
अब कुन डाँडा अब?
ल फाइनल्ली यो ठाउँमा आइपुग्यो।
ल
यो चाहिँ वाल राम्रो रहेछ यो ठाउँ चाहिँ।
ल रमाइलो सल्लै सल्लाह वरिपरि होइन। ऋषि अगाडि हिँड्दैछ।
सेक्रेट चाहिँ ऊ अगाडि गइरहेको छ, सेक्रेट चाहिँ रोशन र म पछाडि पछाडि हिँडिरहेछौँ।
पानी अगाडि क्यामेरा बढाइदिउ त अगाडि एकचोटि ऋषिलाई।
ल यस्तो छ है, हिँड्ने ठाउँ पनि लास्ट सही रहेछ। ओ यो म्यान,
बढाएको छ। पानीसहित हामी एकदम उकालोमा हिँडिरहेको छौँ, पानी पेल्दै। पसिना निस्केको थियो तर अहिले घाम पनि डुबिसकेको छ। एकदम चिल भइरहेको छ।
ओ
अब डाँडामा टक्क बसेर
ल यहाँ चिल गर्ने ठाउँ रहेछ एउटा।
वा सही यार, यो चाहिँ हो नि त ठाउँ त यार।
ल हाम्रो रेस्ट गर्ने ठाउँ,
अब टक्क ल हाम्रो दाजुभाइहरू सबैको निकालिदियो।
तपाईँ निकाल्नु जे जे छ।
ल हाम्रो रेस्ट गर्ने ठाउँ यो चाहिँ है।
बिउ दाई, हुसेन, हाकु दाई, हाकु दाई, ऋषि ऋषि, म चाहिँ मिस्टर रोशन कटवाल है।
हुसेन, विवेक दाई, हाकु दाई, ल हाम्रो ग्याङ सेक्रेट, ल एन्ड मिस्टर कटवाल फ्रम खाँदबारी।
ल ल म चाहिँ खाँदबारीबाट हो।
सेक्रेट ग्याङ हो।
ल
अनि फेरि यही गीत भनिरहेको छ।
ल कस्तो छ ठाउँ?
ल एकदम बबाल
अच्छा छ ऋषि, के लाग्यो, कस्तो लागिरहेछ तिमीलाई यो डाँडा?
मेरो दारीमा पसिना आएर होइन हल्का चिलाइरहेको छ।
हाकु दाई के छ?
यो म्यान जस्ट चिलिङ म्यान, चिलिङ।
खमु दाई how are you?
मेरो दारी नै छैन।
विवेक दाईलाई कस्तो लागिरहेछ त? एकदम चिल रमाइलो छ होइन त?
लास्ट अल्छी लाग्यो त।
ज्याकेट खोलिन्छ, हाइनेक खोलिन्छ।
सल्लै सल्लाह छ वरिपरि होइन, डाँडामा टक्क रमाइलो भइरहेछ। ठिक छ।
मेरो घरको डाँडामा यस्तै छ यार, घर मुनतिरको।
बियर हालिदिउँ न।
हजुर हजुर।
पहिला रेडी भयो एकैछिन आराम गरौँ।
फ्रेस हल्का पसिना।
त्यसपछि
आमा डायरी पनि लिएर आउनु भएको दाइले।
ल हुसेन दाईले चाहिँ बियर निकाल्दै हुनुहुन्छ।
मेरा त्यही तिनवटा हो बियर, सबै निकाल त, सबै।
ल अनप्याकिङ हुँदैछ खानेकुराको।
ओ लड्यो नि त,
बतारे सतारे छ यार हामीसँग त। ल यति हो, यति हो।
बढाएर त खाँदा ए
लड्न पाइँदैन है।
ओइ लड्यो भने
लडाउँदै थिएन ल, लडाउँदै थिएन।
चौतारीमा क्या राम्रो बराले।
रियो पनि खाने हो।
सेक्रेट
अँ निकाल न सबै।
यो त अहिले
हाकु दाई, how are you feeling? ल सेक्रेट चाहिँ बिजी भइसक्यो फोनमा बोल्नलाई।
सबै झोलामा के के छ सब निकाल न।
म त के रहेछ, पानी मात्रै रहेछ।
एक एकवटा झिर समातौँ, एक एकवटा बियर समातौँ।
ल हस्तान्तरण गरौँ।
होइन के पहिला नुनिलो चिज निकाल न मुला।
मेनुले केही ल्याएकै छैन
झोला कहाँ छ?
छ
केही।
ऊ रोशन ओरिसीकोमा छ हौ।
चाउचाउ छ, त्यो लेस छ,
यो क्रिम दुनट कसले हाल्यो? यो मुला बेलानुको बेला काम छैन, के हाल्यो यार यो?
त्यो त दामी हुन्छ केक मुला।
यहाँ दुइटा छ त फेरि। रोशन चचम निकाल न
हजुर
चम्पा देवीको बिच बाटोमा क्या बियर खान लागिरहेको।
हो सही। अच्छा
ठोक नखाए ठोक्काउने सबैले खोलेर। क्याच this गर। ए ऋषिले त्यो पाउरोटी सकेको छैन हौ, खैले नि त।
चेस चम्पा देवी, चम्पा देवी
यस
यता
ल
यस्तो महेश मेरो फोटो खिच न यार, भिडियो फोटो खिच न सुतेर।
ल
यहाँ आगो लगाइदिउँ न,
बोलाउनु हुँदैन
भिडियो बनाऊ है।
आगो लगाएको भिडियो
अब अर्को के आउँछ?
आइतबारे आउँछ।
टन टन टन
तर दुईटा ल्याउनु पर्दो रहेछ यार क्यान यार।
अर्को 500 रुपियाँ थप्नु पर्थ्यो नि, थप्दा हुन्थ्यो।
बारे मेलैमा गएको कान्छीसँग भेट भएको, बारे मेलैमा गएको कान्छीसँग भेट भएको,
आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको
अलि सार सार पकाउन।
माइकोलाको तिरैमा बस
स्वर तान्यो हाल्यो।
कसम खाएको नछुटिने कसम खाएको, नछुटिने कसम खाएको,
कति केटाहरूले स्वर लुकाएको के?
चरी उड्यो बादल छुनलाई,
उड्यो बादल छुनलाई म बसेको रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई।
म बसेको रेलै गुड्यो, एक्लै रुनलाई।
कस्तो मिठो के केटाहरूको, हाई पिच लो पिच अर्कोले दिइरहेको छ पुरा धुवा पुत्ताउँछ नि, उमा स्टेज पर्फर्मेन्स दिने होला त्यही हो। एउटा हेर्छ स्टेजमा होइन,
कति यति नै हानेछ त बोलेर मैले।
एक एक सुर खाउ न। हान्यो, धेरै हानेको अरे त।
यो फोटो चाहिँ हान्दैन यसको।
One eternity later.
बगेर म स्याङ्रीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ।
लाई रसी जैला
राफ्टिङ बिसाउने, राफ्टिङ बिसाउने,
बारुली कम्मर हे,
कम्मर हेर न कसरी हल्लाउने, कम्मर हेर न कसरी हल्लाउने,
हे बारुली कम्मर
यसरी हलाउने।
भरोसा
दिलायो साथीले, दिलायो साथीले।
यो चाहिँ सबै इन्भाइरोमेन्टल साइन्स पढाएको छ केटाहरू हो। फोन चाहिँ गरिरहेको छ।
फिजिक्स फिजिक्स।
यो चाहिँ फिजिक्स पढाए मान्छे हो। यो फिजिक्स पढ्नेले चाहिँ डस्टबिन बोकेको छ।
ज्याकेट लाउने जाडो भयो बास।
अब यो लगेर राम्रो ठाउँमा डिस्पोज गरिदिन्छ यो मान्छेले। कहाँ लाने दाइ यो?
डस्टबिनमा
डस्टबिनमा। Good point, डस्टबिनमा हाल्नुपर्छ।
राम्रो राम्रो केटी छ र
ल हामी प्याकअप गर्दैछौँ।
पेट निस्किन्छ, पेट निस्किन्छ।
अब चाहिँ भरेकै भरेको।
पैसा नखिच्न आज सला।
माथिको मात्रै निकालेको छ कि।
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ रोशन, कस्तो फिल भयो?
यहाँ चाहिँ तिम्रो सल्लाहको घारी छ होइन, राम्रो एकदम भ्यू पनि हेर्नको लागि लायक ठाउँ छ। अब हामी 1 किलोमिटर हिँडेर चाहिँ ठ्याक्क मन्दिर पुग्छौँ।
पाउ पनि यो होइन त, पाउ पनि माथिल्लो डाँडालाई पाउ भन्छ।
ठिक छ। अब त चाउचाउले पनि छोडिसक्यो, अब बिस्तारै खाजा खाने हो। बाटोमा चाउचाउ बोकेको छ, ब्रेडहरू टक्क पानी सानी सबै छ।
गरुङ्गो भयो यार।
ल दाइ
उकाली जाँदा भेटे एउटी
कस्तो ठाउँ रहेछ यो?
हात बगाउन, हात बगाउन एउटा
सुन्दरीलाई, सुन साइला दाई।
सुन सैला दाई, आहा आहो, सुन सैला दाई।
सुन साई
ए पानी के बहिनी भयो भर्खर?
आकु दाइ आउँदैछ आउँदैछ, आकु दाइ आयो।
Yes, Mr. Roshan Gordon from Khadbari.
Khadbari.
Yeah.
ल हातमा के बोकेको छ देखाइदेऊ न।
This is real juice and Butter.
This is water. This is water. What to you?
Yeah.
Mineral water.
ल हुसेन दाईको हातमा के हो?
Water.
मेरोमा चाहिँ प्लास्टिक वेस्ट प्रडक्ट हो। हामी इन्भाइरोमेन्ट विद्यार्थी भएर हामी चाहिँ यस्तो फाल्नु हुँदैन भन्ने धारणामा हो।
खासमा त यो फिजिक्स पढ्ने मान्छे हो है, हामी सबै चाहिँ इन्भाइरोमेन्ट पढ्ने हो, यो मान्छे चाहिँ फिजिक्सवाला हो। त्यही पनि गुड के भन्छ minor subject, Minor subject.
म थर्ड इयरसम्म इन्भाइरोमेन्ट पढेको है, मेरो इपिएम हो combination.
भयो भिडियो लगा।
ल हाम्रो सेक्रेट दाई चाहिँ अनि हाम्रो हिरो हो सेक्रेट चाहिँ। ल कडा सेक्रेट दाई। Now we are moving forward. ल एकदम चिल गर्ने ठाउँ थियो
मैले लेखिन
त्यसैले
हुन्छ
भन्छ
तिम्रो तस्बिर कहिले लेखिन।
मैले
हजुर आकाशमा।
मेरो
भयो भन्ने हो।
सिट गाई
ल हामी गइरहेको थियौँ एन्ड पानी परेर सिट भयो, हल्का असिना पनि पऱ्यो होइन, थोरै असिना पनि पऱ्यो।
गइरहेको थियो अनि सिट भयो हो। छाता निकालिदिउँ न, हाम्रो छ नि।
छाता छाता छ। ल ओके।
छाता ओढ्दिउँ है।
ल पानी परेर टेन्सन दियो। सिट ह्यापन्स समटाइम्स भने जस्तै हो।
ए
ल सेक्रेटले छाता निकाल्दैछ। लास्टै ठुलो पानी पऱ्यो, असिना पनि परेछ।
कहाँ गयो छाता?
छाता छाता,
वा छाता आयो, फाइनल छाता भेट्यो सुरुङभित्रबाट।
वा छाता पाइयो फाइनल्ली। एकदम ठुलो पानी पऱ्यो। ल 15 मिनट अगाडिसम्म लास्टै घाम लागेको थियो। ल छाता ओढ्न पाइयो, ल रिलिफ भयो, एउटा रिलिफ फिल भयो।
बिस्तारै
ल दाईहरू चाहिँ त्यहाँ माथि गएर बसिरहेको रहेछ, त्यहाँ बसेको छ दाईहरू चाहिँ। ल दाईहरूको यस्तो कन्डिसन रहेछ पानी परेर।
तिमी त्यही जाऊ न।
ल म पनि ती सेल्टर लिन जानेवाला छु।
यहाँ त अट्दैनौ, त्यहीँ बस, तिमी त्यहीँ बस न।
ए नअट्ने भयो, छातामै ठिक छ।
पानी पऱ्यो धेरै, तै पनि we did it है। अब नेल it. पानीमा भिज्यो, बिरामी भइयो, अब दारू खानुपर्छ, रक्सी खानुपर्छ, बुझ। अब अरू चाहिँ भन्दिनँ म।
फाइनल्ली टपमा आइपुगेको छ। ल सेक्रेट कस्तो लागिरहेछ रोशन?
पानी असिनासहित पानी परेको छ, त्यो चिसोले गर्दाखेरि हामीलाई एकदम रमाइलो फिल भइरहेछ होइन। अब हामी एक घन्टा जति यो गुम्बामा घुम्छौँ, त्यसपछि फेरि हामी मन्दिरमा, त्यसपछि हामी फेरि ओह्रालो लागेर आफ्नो
गुम्बा होइन, मन्दिर हो।
ए यही हो
एक्सपिरियन्स कस्तो रह्यो?
आफ्नै घरतिर जान्छौँ।
यस्तो पानीमा कहिले भिजेको थियो?
एक्सपिरियन्स तिम्रो पानीमा नभिजेको धेरै भएको थियो, भिजेको त थियो, तर आज जस्तो असिना पानीमा चाहिँ म भिजेको थिएन होइन।
ए अघि त मैले त पढिसक्यो नि, उहाँ आउने त अर्को भइरहेको मन्दिर यही हो चम्पादेवी मन्दिर। हो
जस रमाइलो छ, चिल छ, टपमा आइपुग्यो, मन्दिर छ
ल टपमा आइपुग्यो, मन्दिर यही रहेछ। कुन मन्दिर हो चाहिँ थाहा भएन,
यता छ।
चम्पादेवी हो।
चम्पादेवी हो।
देउलानी मान्छे अब
ए ल ए ल,
ल हुसेन दाइले त्यहाँ बाँदर जस्तो गरिरहेछ।
यस्तो यस्तो
ल फाइनल्ली मन्दिरमा आइपुगेछ।
कता अब?
पछिबाट यता आउँछ।
ओ एकदम जाडोको अवस्था,
बिग्रेको मान्छे म भत्केको घर
कतिको जाडो छ केटाहरू?
एकदम चिसो, एकदम चिसो, चिसो छ यार, चिसो।
भत्केको घरको घर। फोटो खिच है,
ए
हाम्रो फाइनल डाइट
बटारे
के भन्छ यसलाई, बटारे रे।
बटारे।
ल बटारे छ फाइनल डाइट, सबजना खाइरहेछ। हाम्रो मिस्टर ह्यान्डसम चाहिँ फोटो खिच्नमै बिजी छ।
दामी हो।
तातो भयो यार, फिलिङ बेटर यार।
थाप्नु भएर अब
के गर्नु होइन, नहुने मामा भन्दा कानो मामा बेस भन्थ्यो।
प्लास्टिक पनि जलाउँदैन क्या,
सबैले खोजेर भाँची भाँची जलायो होला।
त्यही त सबैले
अनि आएको उ त कोइला, उ त्यो कोइला
होस् पर्दैन, धुलो आउँछ। पुग्छ यति, हामी ठिक्कै आधी घन्टासम्म पुग्छ क्या, तातिन्छ त्यो।
चम्पा देवी
आधी घन्टा पुग्या पुग्या प्लास्टिक चाहिँ सबै हुर्रै बोल्छ।
दाउरा छ नि, दाउरा चाहिँ
इँटा पनि बिस्तारै तातो हुन्छ नि अहिले, कपडाभित्र त्यहाँभित्र बेरेर हिँड्ने।
अनि बेरेर होइन।
स्याउ माथि
स्याउ पो रहेछ।
स्याउ हो,
स्याउ छ माथि कुनले टोकेर।
ल रोशनले काम गर्यो नि त, सकिगयो नि त।
ओ
यो हो नि त लाइन।
यो बल्दासम्म यो तातिन्छ अनि आफै बल्न थालिहाल्छ नि।
त्यो पनि हाल हाल तात्छ बिस्तारै। त्यो पनि तात्यो भने बोल्छ यसो साइडमा राख।
यो तातियो भने यहाँ बिच बनाइदियो।
ल एउटा रोडोडेन्ड्रन भेटेको छ।
फाइनल्ली
कसले टिपेको त्यो पनि थाहा छैन।
मायालुले मलाई छोडेर
मायालुले ऋषिलाई छोडिदिएर गएको।
यहाँ एउटा केटाले छोडेर आएको थियो, त्यो यहाँ केटा बसिरहेको थियो।
हो, एउटा केटा बसिरहेको थियो नि।
चम्पादेवी मन्दिर चाहिँ ब्याकग्राउन्डमा छ।
त्यो अर्को प्लास्टिकको पोखान ल्याउ न अर्को।
बस
अब आफूलाई हेर्नु त के भएर कसैलाई दिने होइन। बिम्बाको छोरीको घर चाहिँ
प्रसाद खान बेला रहेछ।
ल सेक्रेट
त्यही भएर हेरेर
प्रसाद खानु
फाइनली घाम लागेको छ
यहाँ सानो गुम्बा छ है, यसलाई चाहिँ हामी भैरव गुम्बा भन्छौँ।
दियो फेरि अर्कोले।
रहेछ।
छ
गुम्बा त अघि नै देखाएको छ भन्ने कुरो
हामीले म त
के भरे
अघि नै
देखिनँ
के भरे यहाँ?
देखाएको। कतिले
त। दाइ भर्खर घाम लागेको छ, अब हामी फर्कने क्रममा छौँ। यो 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 ल एकदम सही घाम लागेको छ अहिले चाहिँ।
यो ल घाम ताप्नु पर्छ तल गएर फेरि। अब तिमीले पछि 1000को ल बेच्न।
11 बजी।
कस्तो भइरहेछ त? कडा होइन, थाकेको छ है तर। ल महेशलाई।